कहाँ लिएर आउनुभएको तपाईँले यत्रो महँगो हस्पिटलमा? आमामा, यहाँ त न खाना छ यार, कस्तो धेरै उयो तनाव लागिरहेछ क्या मलाई।
ودماغي بتعمل.
Welcome back to my new another vlog. So आजको भ्लगमा तपाईँलाई एकदमै धेरै स्वागत छ है। फाइनली जस्ट म हुन्छ नि घरबाट हिँडेको है, हुन्छ नि के भन्नु यार तपाईँहरूलाई, यस्तो तनाव लागिरहेको छ है। तर जस्ट हुन्छ नि मैले युट्युबको लागि अपडेट त दिनै पऱ्यो है तपाईँहरूको लागि। अनि जस्ट हुन्छ नि म चाहिँ दमक जान आँटेको, अनि हुन्छ नि यहाँनिर बे भइरहेछ, त्यो बेमा मैले खानै पाइनँ है, धेरै दुःख भइरहेछ यार। बिरामी के के बिरामी है। अनि फाइनली हुन्छ नि म चाहिँ जस्ट जानै पर्ने भयो है। अनि यहाँनिर ओभर खतरा खालको बे भइरहेछ, त्यो बेमा मैले न त खाना पाएँ न त कसैलाई हेर्न नै पाएँ है। जस्ट म गएर हेर्नेवाला चाहिँ छु अब कस्तो भइरहेछ बिहे होइन। बिहेमा गएर त दह्रो मासु भात त दन्काउने हो नि त है, तर पाउँदिनँ जस्तो छु दन्काउन यार। बाउको गाडी 3 बजी आउँछ, 3:55 भइसक्यो यहाँ त यार, पाउँदिनँ जस्तो छु दन्काउन। हुन्छ नि बिहा भएको घर चाहिँ भनेको उ यहाँनिर हो, हेर्न सक्नुहुन्छ क्या बवाल तरिकाले बिहा भइरहेछ है। तर म जान पाइनँ बिहामा, म त जाने हो त धरान, ए धरान होइन दमक, दमक जानु पऱ्यो नि त होइन। एक मिनट छिटो आएको थियो भने मैले सायद बाउको गाडी भेटाउँथेँ होला है। अहिले भर्खरै यहाँबाट गयो है, अनि मैले भेटाउनै पाइनँ बाउको गाडी। अब म लोकल गाडी चढेर गएर छेक्नुपर्ने हुन्छ बाउलाई होइन, पश्चिम स्ट्यान्डमा हुन्छ नि त बाबै, छेक्नु त पऱ्यो नि त होइन, किनभने त्यही गाडीमा जाने पैसा लाग्दैन होइन। अनि पैसा नलाग्ने भएपछि फ्री भनेपछि हामी जहीँ पनि उडेर जान्छौँ है, जानु त पऱ्यो नि त होइन। मलाई एउटा कुरा चाहिँ लास्टै धेरै रिस उठ्छ है। अब हुन्छ नि यहाँबाट चाहिँ जस्ट हामी आयौँ भने यी यसरी लोकल गाडी आइदिन्छ है, अघिसम्म चाहिँ आएकै थिएन। जस्ट मैले भिडियो स्टार्ट हाने कि लोकल गाडी आउन स्टार्टिङ भइहाल्छ होइन। मलाई जहिले त्यही हुन्छ, हेरिराख्नु कि विचार गर्नु है, म यसरी रोक्नुपर्ने हुन्छ होइन। फाइनली म बस चढिसकेको छु। जस्ट हुन्छ नि मैले चाहिँ बाउलाई मतलब खेदाएको भन्दा पनि होइन, जस्ट गएको हुनुहुन्थ्यो नि त, अनि गएर चढ्नु त पऱ्यो नि त त्यो गाडी होइन। लोकल गाडीमा चढेको है, कुदिरहेछ यहाँनिर है। हामी यहाँ जस्ट म चाहिँ बसमा चढिसकेको छु है। टक्क जाडो महिनामा पनि एसी चल्दो रहेछ, यहाँ चल्नु पऱ्यो नि त एसी गाडी भएपछि होइन, चल्नु त परेको। टक्क अब जाने यहाँदेखि दमकमा होइन। भिडियो के कति लामो भयो मलाई त थाहा नै छैन, सायद 4-5 मिनटको पनि हुनसक्छ होइन, किनभने म अहिले हतारमा छु नि त, अनि मुडै छैन क्या है। तर पनि मैले जस्ट अपडेट दिनको लागि चाहिँ बनाइदिएको होइन। अनि गाडीहरू पनि के साह्रो यार यतातिर त, आमा बिर्तामोड पनि काठमाडौँ जतिकै भइसक्यो क्या। हामी जस्ट हुन्छ नि यहाँ दमक आइसकेको छौँ। दमकमा हुन्छ नि म चाहिँ खतरासँगले सिटीमा चढिरहेको छु होइन। भाइ बहिनीहरू पनि ओ कुकुरले भाइ त क्या टल्ल परेर हेरिदिरहेको छ मलाई होइन। अब हुन्छ नि मैले हुन्छ नि चटपटेहरू पनि केही खानै छोडिदिएको, किनभने मलाई हुन्छ नि चटपटे खानै मन लाग्दैन है। यतातिर दामी बनाउँदो रहेछ, तर मैले एकछिनमा गएर खान्छु होला होइन। अनि बाउलाई मैले पैसै नमागेको क्या, 2000 मागौँला भनेको थिएँ, तर माग्नै मन लागेन होइन। मसँग नमागेको, किनभने मैसँग छ नि त, किन मागिराख्नु होइन। नभएको थियो भने त बेग्लै कुरा, मसँग छ नि त अहिले होइन, हो कि नबुझ्नु भन त, हो नि होइन। अनि म चाहिँ सिट चेन्ज गरेँ, अघि यता बसेको थिएँ तर अहिले म यता बसेको छु यहाँ भाइ बहिनीहरूसँगै होइन। तिम्रो पनि भरे युट्युबमा आयो। ए हो, तिमीहरू जाने अब? ए ल, भरे मेरो च्यानल सब्सक्राइब गरिदेऊ त बहिनी ल। तिम्रो पनि भरे टिभीमा आयो बहिनीको। मेरो नाम निकेश पुरी हो। हजुर ल ल, अब हामी जस्ट मेरो भिडियो चाहिँ के कति लामो भयो त मलाई थाहा नै छैन है। अनि फाइनली लामो भयो भने पनि होस्, छोटो भयो भने पनि होस् होइन, किनभने मैले तपाईँहरूलाई अपडेट मात्रै दिएको हो नि त, म कहाँ कहाँ गइरहेछु भन्ने है। अनि प्लिज अन्यथा नसोचिदिनु होला, भ्लग ढिलो भयो होइन। अनि thanks for watching, bye bye. अनि सब्सक्राइब पनि गरिदिनु होला च्यानलमा। अहिलेको यस्तो त अब यो ठ्याक बिरामी निको भएपछि चाहिँ जस्ट म डेली भ्लग गर्छु है त। Bye bye bye.